नमस्कार साथीहरू, म लिलेश यादव हजुरहरूको बीच आज लिएर आएको छु कोषमा आधारित कारोबार र गैर कोषमा आधारित कारोबार। हामी 2080 को यसो इक्जामहरू हेर्दाखेरि अहिलेसम्म यो विप्रेषण भनेको के हो र अर्को तरलता व्यवस्थापन भनेको के हो क्वेसनहरू आइसकेको छ। अनि रेमिटान्स भनेको के हो भन्ने क्वेसनहरू आइसकेको छ। यो सेवातर्फ पढ्ने गर्दछ। अब सेवामा बाँकी भएको च्याप्टर भनेको कोषमा आधारित कारोबार भनेको तथा गैर कोषमा आधारित कारोबार भनेको के हो क्वेसन बाँकी रहेको छ। यो क्वेसन मेबी अब नेपाल राष्ट्रिय वाणिज्य बैंकको चाहिँ अब इक्जाम बाँकी छ। अब हेरौँ कतिको चान्स छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि म यति मिहिनेत गर्छु तपाईँहरूको लागि। तपाईँ एक लाइक र सेयर गरिदिनु होला ताकि मलाई भिडियो बनाउनमा जागरुक होस्, जानकारी होस्। अनि तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने मलाई कमेन्ट गर्नुहोला। र यो सबै पिडिएफको मैले लिङ्क हालिदिएको छु र मेरो एउटा अर्को टेलिग्राम च्यानल छ, त्यो टेलिग्राम च्यानलमा तपाईँले गएर जोइन भएपछि म हजुरहरूलाई यो पिडिएफहरू चाहिँ प्रोभाइड गर्छु या पावर पोइन्टहरू प्रोभाइड गर्छु। एकदम राम्रो पावर पोइन्टहरू हुन्छ, हेरेपछि तपाईँहरूलाई इक्जाम दिन सजिलो हुन्छ है। र सुरु गरौँ। कोषमा आधारित कारोबार भनेको के हो? जस्तै कि नेपाल केमा आधारित छ? अहिले रेमिटान्समा आधारित छ। अर्को केमा आधारित छ? इलेक्ट्रिसिटीमा आधारित छ, हैन। अब रेमिटान्समा के चेन्ज भयो भन्दाखेरि हैन नेपालको सम्पूर्ण अर्थतन्त्रमा चेन्ज हुन्छ, हैन। जस्तै कि अहिले 23% छ, कुनै बेला रेमिटान्स 26% सम्म थियो। मानौ कि 23% भन्दा कम भयो भन्दाखेरि, रेमिटान्स कम भयो भन्दाखेरि नेपालको अर्थतन्त्र पनि कम हुन्छ, हैन, बजेट पनि कम हुन्छ। यसले के बुझ्छ भन्दाखेरि हाम्रो अर्थतन्त्र केमा आधारित छ? रेमिटान्समा पनि आधारित छ। त्यो हाम्रो टोटल जिडिपीको 1/4 कमसेकम रेमिटान्सले फरक पारिरहेछ, हैन। अब त्यस्तै गरी कोषमा आधारित, यो शब्दै हेरौँ, कोषमा आधारित यानि कि यस्तो कारोबार जुन कोषमा आधारित भएर हुन्छ त्यसलाई कोषमा आधारित कारोबार भनिन्छ। नर्मल अब कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले कारोबार गर्दाखेरि त्यो कारोबारले उसको तरलताको अवस्था, वित्तीय अवस्थामा परिवर्तन गर्छ, त्यसलाई के भन्छ भन्दाखेरि कोषमा आधारित कारोबार भनिन्छ है। यसमा हेर्नु, ब्याङ्कले यस्तो कुनै काम गर्यो र त्यसले गर्दाखेरि उसको कोष, उसको वित्तीय अवस्था, उसको तरलताको कन्डिसनहरू चेन्ज हुन्छ भने त्यसलाई कोषमा आधारित कारोबार भनिन्छ। अब डिफिनेसनहरू हेरौँ के रहेको छ। जस्तै कि मानौ कि एउटा ब्याङ्क भयो, एउटा ब्याङ्क भएपछि उसले के गर्छ, मानौ कि कसैलाई लोन दियो, ए भन्ने ब्याङ्कले सी भन्ने व्यक्तिलाई लोन दियो या सी भन्ने कम्पनीलाई लोन दियो भन्दाखेरि त्यसले के गर्छ, उसको डिपोजिटमा जुन पैसा हुन्छ त्यो पैसा चाहिँ चेन्ज हुन्छ, उसको फिनान्सियल स्टेटमेन्टमा चेन्ज हुन्छ, ब्यालेन्स सिटमा चेन्ज हुन्छ, उसको लिक्विडिटीहरूमा चेन्ज हुन्छ। त्यसले गर्दा यसलाई हामी कोषमा आधारित कारोबार भन्छौँ। जस्तै कि डिफिनेसनहरू हेरौँ है। सामान्यतः कारोबार हुने समयमा क्यास इनफ्लो र आउटफ्लो भएर ब्याङ्कको वास्तविक वित्तीय अवस्थाले प्रभाव पारे तथा तरलता प्रभाव पारे र हुने कारोबारलाई कोषमा आधारित कारोबार भनिन्छ है। त्यसले क्यास इनफ्लो र आउटफ्लोमा इफेक्ट पर्छ। जस्तै कि लोन दिँदाखेरि के हुन्छ, ब्याङ्कको क्यास आउटफ्लो बढ्छ, हैन। डिपोजिट लिँदाखेरि के हुन्छ, ब्याङ्कको क्यास इनफ्लो बढ्छ। यो कुराहरूको डिफिनेसन गरेको छ यहाँ। अब यहाँ कोषमा आधारित कारोबारहरूलाई ध्यान दिनुपर्छ क्या। कोषमा आधारित कारोबारहरू लेखाङ्कन कहाँ गर्छ? यसलाई चाहिँ बसलातभित्र लेखाङ्कन गर्छ है। जोखिम भार, यसको जोखिम भार एकदम अधिक हुन्छ। जस्तै कि फन्ड चाहिँ पठाउँदाखेरि के हुन्छ, फन्ड पठाएपछि उसको जोखिम पनि बढ्छ नि। मानौ कि ब्याङ्कसँग भएको पैसा अरूलाई दिँदाखेरि पैसा समयमा देला कि नदेला, उसले सभा र ब्याजहरू समयमा देला कि नदेला भन्ने कुराहरूको जोखिम हुन्छ है। तरलतामा प्रभाव पर्छ। जस्तै कि क्यास गएपछि उसको त ब्याङ्कको लिक्विडिटी चाहिँ कम हुन्छ, वित्तीय अवस्था पनि चेन्ज हुन्छ, क्यास इन्फ्लो र आउटफ्लोमा पनि चेन्ज हुन्छ। आम्दानी पनि के हुन्छ भन्दाखेरि ब्याङ्कले यदि लोन दियो भने ब्याङ्कले लोन दिइसकेपछि उसले आम्दानी के पाउँछ भन्दाखेरि इन्ट्रेस्ट रेट पाउँछ, डिफ्रेन्ट सर्भिस चार्जहरू हुन्छ, त्यो पाउने गर्छ। उदाहरणको लागि हामी के हुन्छ, लोनलाई लिन सक्छौँ है। लोन दिँदाखेरि उसले आम्दानी पनि पाउनु भयो, ब्याङ्कको क्यास इन्फ्लो आउटफ्लो चाहिँ कम हुने भयो, वित्तीय अवस्था उसको चित्रण कम हुने भयो, तरलता अफिसबाट जाने भयो, जोखिम पनि बढ्ने भयो र लेखाङ्कन चाहिँ बसलातभित्र गर्ने भयो। यो एउटा कोषमा आधारित कारोबारहरूको यो टिपोट राख्दा एकदम सजिलो हुन्छ। यसले गर्दा तपाईँलाई के हुन्छ कि गैर कोषमा आधारित कारोबारहरूलाई डिफ्रेन्ट छुट्याउनको लागि मद्दत गर्छ। यहाँ के के कुराहरू हामी लेखाङ्कन गर्छौँ, जोखिम गर्छौँ, क्यास फ्लो गर्छौँ, तरलता गर्छौँ, इन्कम गर्छौँ र अर्को के गर्छौँ भन्दाखेरि हामी इक्जाम्पल एउटा राखिदिन्छौँ। अब गैर कोषमा आधारित कारोबार भनेको त्यो एउटा एकचोटि बुझ नि त।
गैर कोषमा आधारित कारोबार भनेको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले कारोबार गर्दा उसको चाहिँ क्यास इन्फ्लो र आउटफ्लोमा कुनै प्रभाव पर्दैन, हैन? उसको चाहिँ करेन्ट एसेट करेन्ट लायबिलिटिजहरूमा कुनै इफेक्ट पर्दैन। त्यस्तो कारोबारलाई के भन्छ भन्दाखेरि गैर कोषमा आधारित। त्यसलाई के भन्छ? कोषमा आधारितै हुँदैन, त्यसलाई के भन्छ? गैर कोषमा आधारित भन्छ। उसको सर्भिस दियो ब्याङ्कले, तर उसले उसको फन्डमा कुनै चेन्ज भएन, उसको चाहिँ लायबिलिटीमा कुनै चेन्ज भएन भने त्यसलाई के भन्छ? गैर कोषमा आधारित। त्यसको डेफिनेसनहरू सामान्यतः ब्याङ्क तथा वित्तीय संस्थाले संस्थाको कारोबारको समयमा क्यास इन्फ्लो र आउटफ्लो नभई कन्टिजेन्ट एसेट तथा कन्टिजेन्ट लायबिलिटी सिर्जना हुने गरी भएको कारोबारलाई गैर कोषमा आधारित कारोबार भनिन्छ। जस्तै कि ब्याङ्क तथा वित्तीय संस्थाले एलसी लेटर अफ क्रेडिट चाहिँ हुँदाखेरि दिँदाखेरि के हुन्छ? त्यसले कुनै प्रभाव पार्छ? पार्दैन, मलाई लाग्दैन कि प्रभाव पार्छ। त्यसले त्यो एउटा कमिसन पाउँछ। यदि ग्राहकले तिरेन भने त्यतिखेर ब्याङ्कको के हुन्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा होस्, चाहे क्यास इन्फ्लो आउटफ्लोसमा होस्, चाहे ब्यालेन्स सिटमा प्रभाव पर्छ यदि ग्राहकले आफ्नो दायित्व पुरा गरेन भने। यहाँ चाहिँ अर्को डेफिनेसन, भविष्यमा दायित्व सिर्जना गर्ने सम्भावना रही ब्याङ्क तथा वित्तीय संस्थाले वर्तमान कोषको प्रयोग नगरी ग्राहकको सेवाग्राहीलाई विभिन्न शुल्कको आधारमा सेवा प्रदान गर्दछ भने यसलाई गैर कोषमा आधारित कारोबार भनिन्छ। यसले के भने शुल्क लिन्छ कि सेवा प्रदान गर्छ, भविष्यमा त्यसको दायित्व सिर्जना हुन्छ भन्ने कुराहरू गैर कोषमा आधारित कारोबारहरूलाई लिन सक्छौँ। अब यसको केही मुख्य व्यवसायहरू के के छन्? गैर कोषको मुख्य व्यवसायहरू के के छन्? तपाईँको विचारमा के के लाग्न सक्छ? यहाँ हेर्नु है, अब यो भिडियो चाहिँ ठुलो हुन्छ, म सर सर टपिक भन्दै जान्छु है। यसमा चाहिँ collection of bill, national or international लेभलको ब्याङ्क तथा वित्तीय संस्थाहरूले बिल कलेक्सन गरिदिन्छ कस्टमरहरूको, प्रोभाइड एक्सचेन्ज कन्ट्र्याक्ट गर्छ, लेटर अफ क्रेडिट प्रतिपत्र, अन्तर्राष्ट्रिय काउन्टर ग्यारेन्टी, सम्पूर्ण जमानत पत्रहरू, त्यसै गरी अपरिवर्तीय कर्जा प्रतिबद्धता, आयकर बापत सम्भावित दायित्व, सुन पुनः डिस्काउन्ट गरिएको बिल, प्रत्याभूति सम्बन्धी प्रतिबद्धता, चुक्ता तथा भुक्तान हुन बाँकी सेयर तथा लाभांशहरू। त्यसै गरी गैर कोषबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई के फाइदा हुन्छ? यो क्वेसन आउन सक्छ है, 2076 सालमा सोधेको पनि छ। गैर कोषबाट ब्याङ्क तथा वित्तीय गैर कोष कारोबारबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई के के फाइदा हुन सक्छ? के के फाइदा हुन्छ? मेन चाहिँ कमिसन फाइदा हुन्छ। मानौ कि एलसी जारी गरे बापत ब्याङ्क तथा वित्तीय संस्थाले के गर्छ भन्दाखेरि कमिसन लिन्छ। रेमिटान्सहरूको सर्भिस दिँदा, डिमान्डको सर्भिसहरू दिँदाखेरि के गर्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले कमिसन लिन्छ। मेन चाहिँ उसको कमिसन आउँछ। अब हेरौँ दुई चारवटा टपिक। ब्याङ्क तथा वित्तीय संस्थामा आम्दानीको रूपमा शुल्क प्राप्त गर्ने गर्दछ, कमिसन शुल्क प्राप्त गर्दछ। ब्याङ्क तथा वित्तीय संस्थाले मात्रै डिपोजिट र अर्को के भन्छ लोनबाट मात्र पैसा नकमाइकन अर्को सिस्टमबाट पनि पैसा कमाउन सकिन्छ, उसको पोर्टफोलियोमा सहयोग गर्दछ। तरलता व्यवस्थापन, कर्जा नोक्सानी व्यवस्थापन गर्नु नपर्ने हुँदा जोखिम न्यून रहन्छ। अब कर्जाको यो हुन्छ कि अब उसको पैसा आएन भने जोखिम धेरै हुन्छ, तर यसमा जोखिम न्यून रहन्छ। यसमा अर्को के हुन्छ भन्दाखेरि आधुनिक ब्याङ्किङ कारोबार को पनि विकास हुन्छ। प्रतिस्पर्धात्मक लाभ हासिल गर्दै ग्राहकको संरक्षण गर्न सकिन्छ। तरलताको समस्यामा समेत ब्याङ्किङ व्यवसायको निरन्तर लागि आवश्यकता, अन्तर्राष्ट्रिय व्यापार विस्तारमा यसले चाहिँ एकदम सुमधुर सम्बन्ध राख्ने मद्दत गर्दछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको अन्तर्राष्ट्रिय बजारमा पनि जान पहिचान हुन्छ, उसको व्यापारी गर्न सजिलो हुन्छ। गैर कोषबाट हुने फाइदाहरू बढ्दै युटिलिटी पेमेन्ट जस्ता पानी महसुल, बिजुली महसुल, रिचार्ज डिमान्ड, कारोबार घरमै बसी बसी गर्न सकिने हुँदा ग्रिन ब्याङ्किङ अवधारणा अझ बलियो बनाउन सक्छ। अब यसको बेफाइदाहरू के के हुन सक्छ है? जस्तै कि हाम्रो देशमा चाहिँ IT रिस्कहरू हुन सक्छ, सेक्युरिटीको रिस्कहरू हुन सक्छ, एलसी समयमा पेमेन्ट गरेन भने त्यो रिस्कहरू हुन सक्छ। हाम्रो देशको लिटरेसी रेट कम छ, शैक्षिक रेट कम भएकोले गर्दा हाम्रो देशमा चाहिँ एकदम चाहिँ हामी गैर कोषमा आधारित भएर कारोबार गर्न चाहिँ एकदम जटिलतो रहेको छ। अन्तर्राष्ट्रिय कारोबारहरूमा जुन हुन्छ नि काउन्टर ग्यारेन्टी जस्ता कारोबारमा एमआरसिएफटी कार्यान्वयन समस्या देखिएको छ। डिजिटल ब्याङ्किङको रिस्क छ, दक्ष जनशक्ति छैन, अहिले पनि त्यो काम गर्नको लागि एकदम हुने खाले दक्ष जनशक्ति छैन, त्यसलाई चाहिँ विभिन्न समस्याहरू हुने गर्दछ, तालिमहरू दिनुपर्ने हुन्छ जसले खर्चहरू बढ्ने गर्दछ। ल तपाईँहरू भिडियो हेरिदिनुको भएकोमा धन्यवाद। तपाईँले कुनै क्वेसन छ भने प्लिज कमेन्ट गर्नुहोला, म त्यो क्वेसनको उत्तर दिन कोसिस गर्छु। धन्यवाद।